घडीको हालतमा कसम लडिहाल्यो त यस्तो भयो। अब यो कता गएर बनाउने खोइ,
ऊ पिन झऱ्यो, पिन झऱ्यो।
गाइजहरू ल कति हान्नु भन्नु न गाइज।
तर चिप्ल्यो भने कसम यहाँदेखि त सिधै पसिन्छ। ल
सो गाइज हेर्नु सक्नुहुन्छ
हाम्रो केटाको हेर्नुहोस् कस्तो छ, वाउ कस्तो छ। ओ यो भन्दा छिटो हिँड्न सक्छु म, यति नै हो हिँडाइ। कस्तो छ, कस्तो कतिको इन्जोय छ केटा हो बाबा।
एकदम रमाइलो भयो।
एकदम रमाइलो।
यस्तो ठाउँ चाहिँ जिन्दगीमा पाइँदैन है केटा हो।
ए ला
हाम्रो ब्रदरलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला उहाँको च्यानलमा र
सेकेन्ड टाइम तर
सबैले माया गरिदिनु होला।
हामीलाई यताउति गरिदिनु भयो।
Thank you यहाँलाई सपोर्टको लागि है। यो उकालो हो माथि हेर्न सक्नुहुन्छ है। खोइ मेरो बुक्स
गाइस हेर्नु सक्नुहुन्छ है, म चाहिँ यहाँ पुसअप हान्नु लागेको छु है।
ल।
गाइस कति हान्नु भन्नु है, तपाईँहरू कमेन्ट गर्नु है गाइस, कति पुसअप हान्नु, जतिवटा पुसअप त्यतिवटा सब्सक्राइब है। लु है लु, दिदी सही त जान्छ नि, सही त। ल गाइस सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है, यति पुसअप हानिदिएको छ यस्तो जाडोमा है।
यस्तो दुःख गरिरहेछ होइन,
ल टक्क लगाएर च्यानलमा सब्सक्राइब चाहिँ दामी पाराले गरिदिनु पऱ्यो है। ल गाइजहरू ल कति हान्नु भन्नु न गाइस।
तर चिप्ल्यो भने कसम यहाँदेखि त सिधै पसिन्छ। ल
ल गाइस यति नै हानौँ, फेरि जाडो छ तल फर्केर जानु।
हेर्नुभयो नि, हेर्नुभयो हाम्रो कला,
यहाँ मेरो भिडियो यहाँ चाहिँ म बक्सिङ गर्न लाग्छु है गाइस, तपाईँहरूलाई बक्सिङ नै गरेर देखाउँछु गाइस। सो गाइस हेर्नु सक्नुहुन्छ,
हाम्रो केटाको हेर्नुहोस् कस्तो छ, वाउ कस्तो छ, हेरौँ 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 कस्तो छ। कडा छ है, कडा है, कडा कडा।
यति मात्रै गरौँ।
जता हिँडे पनि साथीहरू हिउँै हिउँ छ होइन, चिप्लिने सम्भावना अत्याधिक छ, 100% चिप्लिने सम्भावना छ है त एभ्री वान। अब चाहिँ हाम्रो गन्तव्य स्थल पुग्ने बेला भइसक्यो त। माथि हेर्न सक्नुहुन्छ तपाईँहरू है, यो माथिको यो जुन छ नि स्टुपा आइसकेको छ। सो एभ्री वान लभली छ गाइज। उयो त लड्छ होला यार। ओ my God, zoom गर है। ओइ रन गर्नुपर्छ गाइज। अम्मा ओइ ल भासल सुर कस्तो छ। अब यो उकालो निस्किने हो, कम्पिटिसन गर्ने आऊ, रन गर्न आऊ मसँग गाइज, रन गर्न। ओ यो भन्दा छिटो हिँड्न सक्छु म, यति नै हो हिँडाइ। चिप्लिनु होला है हजुरहरू, चिप्लिनु होला नि। सो ब्युटिफुल प्लेस यार गाइज।
स्वर्गको टुक्रा हो कि होइन भनिदिनुहोस् त एकचोटि।
सो यो म त
हजुरको घर कता पर्यो?
मेरो घर मोरङ ब्रदर,
ओके ल, मेरो घर दलालघाट।
दोलालघाट हो, तपाईँहरू नजिक रहेछ है।
हाम्रो नजिकै हो।
म त यहाँ कतिचोटि लडिसकेँ हो।
हो र? ल ठिक छ, लड्दै पर्दै यो रमाइलो हो नि त होइन?
गुड, सही कुरा गर्नुभयो अब यहाँले। आहा स्टुप आइसक्यो अब। अक्सिजन चाहिन्छ कि अक्सिजन? आया सो इन्जोय गर्नु होला।
ल अनुभूति यस्तै हो, रमाइलो भएको छ, एकदम रमाइलो।
कस्तो भइरहेछ अनुभूति, के छ?
तपाईँ पनि सुत्नु न यार।
सो इन्जोय गरौँ, let's see.
हामी सुत्न आएको हो कि यता,
सबैलाई सुत्न
मजा लिन आएको।
ए माथिपट्टि सुत
यो सामानले चाहिँ हो कि
सुत इन्जोय गर। अहिले त है देखियो ल my God कस्तो छ, कस्तो कतिको इन्जोय छ केटा हो
देखियो होला नि, एकदम रमाइलो भयो।
एकदम रमाइलो।
बाबा। यस्तो ठाउँ चाहिँ जिन्दगीमा पाइँदैन है केटा हो।
ए ला
पाइँदैन यार हो।
वाउ हो, यस्तो दामी हिउँ खेल्नु पाउँदाको बबाल छ यार। ओइ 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 ल मास्टर ल ल ल ल ओइ ओइ ल हान्नु त। ओइ ल मा अलि ठुलो हान्नु त, ल अलि ठुलो हान्नु, ठुलो ठुलो एकजना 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 हो त्यो।
भ्लगमा क्याप्चर गर्नु न यो भ्लगमा। छ यतातिर छ क्यामेरा।
ल ल
लु
ल आया भयो, के हो यस्तो? आउन सम्झे बवाल छ यो ठाउँ, आउनु होला। आजको हाम्रो इन्जोय चाहिँ यस्तो भइरहेछ है।
म हिँड्दैछु
ल केटाहरू पछाडि छन्, म चाहिँ यहीँ यसरी सुतिरहेको छु।
यसरी।
सो एभ्री वान बवाल छ,
यस्तो हिउँ खेल्नलाई केटाहरूलाई अँ भनेको मान्दैन
रमाइलो भइरहेछ है, मजा आइरहेछ,
होइन?
कसम भनेको बवाल भन्ने सबैले होइन, बवाल भन्ने सम्झे।
एकदम रमाइलो भइरहेछ, मजा आयो।
ल बब्बाल यार यो त।
यस्तो हिजो रिसाउँदै आएको म केटाहरूले फोन नउठाएर। सो त्यही नै हो, इन्जोय गर्नु होला। सो एभ्री वान यस्तो बवाल छ।
हामी त यस्तो यस्तो खेल्छौँ। यी यी
आमामा हिउँ त तल पो रहेछ केटा हो, हिउँ त तल होइन त्यो।
यी यी
अब स्टुपाको फोटो खिच्ने एउटा केटा हो।
आच्यो। ल हेर केटा हो यहाँ। अम्या चाहिँ
ल भने हामी स्टुपाभित्र छिर्नुपर्ने हुन्छ, स्टुपामा छिर्ने बाटो यही होला होइन।
यहाँबाट छिरौँ।
सो गाइज है बवालै हुनेवाला छ। अब हामी स्टुपाभित्र छिर्नेछौँ। सो इन्जोय गर्नु होला, बवाल आउँदैछ, बवाल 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 है। अनि ल स्टुपामा अब फोटो खिच्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ है एभ्री वान, पहिलो कुरो हामी फोटो खिच्छौँ अनि मात्रै हामी भिडियो गर्छौँ है त साथीहरू। ल उहाँहरू फोटो खिच्दै हुनुहुन्छ, कहाँबाट आउनुभएको म सोधेको छुइनँ, सोध अब। सो एभ्री वान अब हाम्रो यो स्टुपा चाहिँ बवालै छ है त।
तिमी त फटाहा रहेछ, हात दिँदैन।
मुटु गाँठो पार्यो होला। आइपुग्नु भयो आमाहरू?
आमाहरू त घोडामा आउनु भयो नि होइन?
दिदी कस्तो अनुभूति भइरहेछ, कस्तो अनुभव भइरहेछ?
ओ my God, सगरमाथा चढे जस्तै भएको छ भाइ।
बवाल है। यता दिदीलाई हामी हिजो को को हिजो हामी डान्स गर्ने दिदी हामीसँग यहाँ यता पनि दिदी कस्तो अनुभूति भइरहेछ बोलिदिनु त।
हजुर त्यस्तै। बरु फर्किने चाहिँ कसरी भइरह?
बवाल। यति क्युट क्युट दिदीहरू हुनुहुन्छ तर बोल्नुहुन्न किन? Why, any reason? So हामी चाहिँ अहिले फाइनली स्टुपामा है त, अलरेडी स्टुपामा छौँ। सो एभ्री वान बवाल इन्जोय हुँदैछ है। दिदी कहाँबाट आउनुभएको कृपया म जान्न सक्छु?
म ललितपुर पाटनबाट।
ललितपुरबाट हो। ओहो, कस्तो अनुभूति भइरहेछ?
एकदमै रमाइलो, चिसो, एक्साइटिङ।
रमाइलो है। वाउ नाइस है।
हजुर, welcome.
सो thank you. ल हामी टक्क हामी यहाँ घुम्नेछौँ। सो एभ्री वान है यो ठाउँहरू नै हामी घुम्न आउनुपर्ने छ। अब हामी यहाँ माथि अहिले भ्यू टावर पनि चढ्नेवाला छौँ, इन्जोय गर्नु होला है। सो यता पनि हेर्न सकिन्छ है। जस्तो जे जस्तो भए पनि आफू खुसी रहनुहोस्, आफू खुसी हुनुभयो भने बबाल सबै कुरो संसारै उज्यालो छ। मा कसम हिउँ त के हो के यार, बबाल। ओ my God यार, के हो यो, के हो के हो के यार। खासमा त्यतिकै प्रवेश गर्नु चाहिँ नहुने मन्दिरभित्र, तर पनि बाहिरबाट एकदमै धेरै धेरै प्रणाम। अनि हामीले सोचेको आँटेको सबै कुरा पुरा होस् है भगवान्, यहाँलाई एकदमै धेरै धेरै सधैँ नै पुज्नेछु। सो गाइज है स्टुपा बवाल बवाल। आजको दिन म बरु बिमार, बरु म आफू बिमार भएँ होला त्यो मतलब भएन, तर पनि भ्लग चाहिँ बवाल आउनु पऱ्यो होइन त गाइज होइन। चाहे म बिमार किन नहौँ तर पनि भ्लग चाहिँ बवाल आउनु पऱ्यो होइन त गाइज, कि कसो? सो त्यही हो। ल मलाई पनि एउटा फोटो खिच्नु है। कहाँबाट आउनुभयो ब्रदर?
हामी पाटन च्यासल।
पाटन है।
हजुर।
कस्तो अनुभूति भइरहेछ यहाँको अनुभव?
ए दामी, यो हाम्रो सेकेन्ड टाइम हो तर बबाले भयो।
बवाल है।
यिनीहरूको चाहिँ फर्स्ट टाइम है हाम्रो ग्याङहरूको चाहिँ होइन।
औ ल ठिक छ, ओके, इन्जोय गर्नु।
ल हाम्रो ब्रदरलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला उहाँको च्यानलमा। ल हामीलाई यताउति गरिदिनु भयो।
सबैले माया गरिदिनु होला। Thank you यहाँलाई सपोर्टको लागि है। सो एभ्री वान इन्जोय गर्नु होला। अब हामी फोटो खिच्नुपर्ने हुन्छ है त।
Bye.
See you guys, bye bye. ल तपाईँहरू आउन सक्नुहुन्छ है सैलुङको यो के भन्छ स्टुपामा है। यहाँ आएर तपाईँहरूले आफ्नो मनोकाङ्क्षा राख्न सक्नुहुनेछ होइन, भगवान्सँग यहाँहरूले प्रार्थना गर्न सक्नुहुन्छ, बवाल हुनेछ। म चाहिँ यहाँ पछाडि गर्न नमिल्ने हो, तर पनि यहाँ ढोकामा म यसरी ढोक्नेवाला छु। सो होइन म भित्र छिर्न चाहन्न किनभने अलिकति म सरसफाइ छैन कि नुहाएको छैन नि त। सो माफ गर्नु होला है। सो त्यही नै हो गाइज, इन्जोय गर्नु होला। ल हामी यो अघि घुमिहाल्यौँ होइन, म यो थोरै घुमौँ।
एक राउन्ड लाउनु पर्यो नि त छोरी, एक राउन्ड लगाउनु नि।
यस्तो दामी छ है गाइज, स्टुपामा घुम्नु पऱ्यो नि त एभ्री वान। यस्तो बवाल देखिँदो रहेछ यार।
यो सबै पक्लेछ यार।
अनि
नानी नानी उता उता नगऊ, उता जाऊ। अब यता जाऊ नि नानु, यता
म हामी गइसक्यो, तिमी जाऊ।
यहाँलाई
सुरु
सुताउन।
अँ ल जाऊ।
गरिदिनु होला कि भाइ?
अब हामी टावरमा चढ्नेवाला छौँ साथीहरू होइन। अब चाहिँ मौसम पनि धुम्मिँदै गएको छ, केही छैन। अब हामीलाई चित्त बुझिन्जेल घुमिहाल्यो, हिँडिहाल्यो, केही छैन। अब आजको दिन हाम्रो कालिन्चोक घुमाइ होला जस्तो लागेन, किनभने यहीँ समय गइसकेको छ, 10 बज्न लागेको छ। यति धेरै घुमिरहेको छौँ होइन। अब बाँकी नै छ अलिकति डाँडाहरू घुम्नलाई। सो इन्जोय गर्नु होला। अब हामी टिकट काट्नुपर्ने हुन्छ नि, यो भ्यू टावर चढाउन त है। एकपटक भ्यू टावर चढेर चाहिँ माथिबाट भ्लगिङ गरौँ है। टिकट कहाँ हो?
बाथरुम कहाँ छ त यता?
आउनु त, टिकट ल्याउँ। चिप्लो है दाइ। टिकट चाहिँ कति हो दाइ? सबै हिउँ देखिन्छ माथिबाट? तिनवटा दिन्न, तिनजनाको लागि।
त्यो सबै देखिन्छ। सफा छ भने चाहिँ देखिन्छ, फेरि कुहिरो सुहिरो लाग्यो भने त अब देख्दैन।
ठिक छ, केही छैन, हाम्रो भाग्य हो। सम्धि 60 रुपियाँ दिनु त, छ कि छैन चेन्ज?
हजुर,
चेन्ज 60 रुपियाँ छ तिमीसँग? मसँग त 1000को मात्रै।
टोइलेट कहाँ छ यता?
टोइलेट तल जानु,
एकछिन टोइलेट, तपाईँले चाहिँ कति टोइलेट आएको यार? छ्या,
म मुत्नु परेन, चिसोले मुत आएको आयो गरेँ क्या।
60 रुपियाँ छ,
जानुहोस् ल।
55 रहेछ कि
55। यता चेन्ज छैन, 1000को चेन्ज छ दाइ?
हजुरको
होइन भने 55 मात्रै रहेछ है हामीसँग चेन्ज।
ए कति गर्नु त
55 मिल्छ भने राख्नुहोस्, होइन भने चेन्ज गर्नुहोस् न।
सक्नुहुन्छ?
55 रहेछ दाइ, मिल्छ? 5 रुपियाँ छुट है, छैन चेन्ज, 1000को मात्रै छ। सरी दाइ ल, 5 रुपियाँ डिस्काउन्ट भयो तपाईँलाई। अब चाहिँ मलाई रुगाखोकी लाग्यो, अब हामी चढाउँ है त भ्यू टावर। बिराम पो भएन रहेछ यार,
ओहो
म त बिराम हुँदैछु मा कसम यार गाइज, what the hell भन्थ्यो।
धेरै बेर बस्नुहुन्न, जानुपर्छ अब।
अब जानुपर्छ, म त बिराम हुँदैछु त, खाँसी लाग्यो मा कसम यार। अहिलेसम्म चाहिँ भ्लग गर्नु भइरहेछ, भरेदेखि चाहिँ मेरो स्वर भाँसिन्छ होला है गाइज। केही छैन, रहर हो, रहर लाग्दो ठाउँ। झन् यहाँ चिसो रहेछ यार,
यो त बवाल चिसो।
आमामामा। ल एकपटक थोरै एक राउन्ड घुमाउँ है, त्यसपछि म तपाईँहरूलाई यहाँको दृश्य देखाउनेछु। ल यहाँबाट दृश्य हेर्न सक्नुहुन्छ है तपाईँहरू। यो सिँढी नै सिँढी छ नि त, यो कहाँबाट आउँदै गरेको सिँढी हो I don't know है। यस्तो दामी छ। सरी दाइ।
यो मनाङ मुस्ताङको सानो भाइ।
सो इन्जोय गर्नु होला है त गाइज। ल हामी भ्यू टावर चढेर थोरै यहाँबाट दृश्य देखाएँ यहाँहरूलाई होइन। अनि आज हामी सायदै कालिन्चोक जान्छौँ, जाँदैनौँ केटा? कालिन्चोकको भ्यू अलरेडी यहाँबाट देखिहाल्यो हिउँ। अब जाने भए पनि सल्लाह गरेर जान सक्छौँ हामी, तर पनि हाम्रो टुङ्गो छैन, किनभने यहाँ अलरेडी हामीलाई फुल इन्जोय भएको, फुल्ली इन्जोय भयो क्या। यदि यहाँ हामी इन्जोय नभएको भए चाहिँ हामी कालिन्चोक पनि जान्थ्यौँ होला, तर पनि अब यहाँ पनि फुल्ली इन्जोय भयो। कालिन्चोकमा अझ योभन्दा बढी हिउँ झर्छ भन्ने कुरा हो क्या। सो त्यही नै हो गाइज, अब हामी निस्किन्छौँ। मलाई अलिकति रुगा खासी लागेको छ एभ्री वान है। टिकट दिनुपर्छ है तपाईँलाई। हस् धन्यवाद है दाइ, ल एकदमै धेरै धेरै धन्यवाद। सो अब हामी निस्किनु पर्ने हुन्छ गाइज है। अब हामी निस्कौँ।
घुम्नु त छैन यार, कति छ कति दिनभरि घुम्दा नि नभ्याउँछ।
त्यही त घुम्नुपर्छ यार एकछिन त सम्झे। ल फाइनली हामी चाहिँ यो एरिया घुमिसक्यौँ, घुमेर फर्किँदैछौँ होइन। अनि ओठ पनि फुटिसकेको छ। अब झन् बरफ त यस्तो जम्दै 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 गएको छ क्या। अब जुत्ताहरू उत्रुकै भयो है, जमिसकेको छ। लु यो जम्नुभन्दा अगाडि जाउँ न यार। ए यो के भन्छ, यो पग्लिनुभन्दा अगाडि जाउँ न, जाउँ त। हिउँ पग्लिसक्यो क्या, यस्तो धेरै पग्लिसकेको छ यार गाइज, अहिले चिप्लिन्छ क्या। ल अब हामी जाउँ है साथीहरू, चिप्लो छ लडिन्छ भन्ने डर पनि छ। मा कसम यो त पुरै ओह्रालो पो छ त गाइज, यस्तो धेरै ओह्रालो छ होइन। अब मोटो हिउँ भने सिधै तल पुगिन्छ चिप्लेर है। हिउँ चाहिँ लगभग 3 इन्च जति होला, 3, 4, 4-5 इन्च होला सायदै। लड्न खोजिरहेको छौँ। अनि यता यो साइडमा चाहिँ हामी गएनौँ है, यत्तिकै हिउँ खेल्दा खेल्दा पुगिगयो। अमन पनि भयो, चिसो लास्टै। सो त्यही नै हो, नर्मल जुत्ता लगाएर आएको, जे थाम्दो रहेछ यत्तिको हिउँलाई चाहिँ। तर जुत्ता चाहिँ दबिरहेको छ है त यत्तिको हिउँमा पनि। सो अब भने हामी झर्नुपर्ने हुन्छ है साथीहरू। सबैजना यहाँहरूलाई चाहिँ म के भन्छु भने समय पाउँदाखेरि समय अनुकूल गरेर चाहिँ घुम्नु होला होइन। यस्तो फेरि फेरि यो समय नआउन सक्छ है। भोलिको दिन मान्छेलाई तपाईँ हामीलाई थाहा हुँदैन नि त, अभियसली भन्ने हो भने भोलिको दिन थाहा हुँदैन कसैलाई पनि। हिँडिराख्नु होला, घुमिराख्नु होला, डुलिराख्नु होला, समय पाउँदाखेरि समय अनुकूल गरेर। सबै कुरो पैसा नै होइन भन्छु म चाहिँ होइन। पैसा भनेको आज छ भोलि छैन। पैसा त तपाईँ हामीले आज कमाइन्छ, भोलि कमाइन्छ, पर्सि कमाइन्छ, यो फ्युचर एभ्री फ्युचर टाइम कमाउन सकिएला, तर पनि हामीले यो समय भनेको गुमाइसकेको समय चाहिँ फर्काउन सकिँदैन, फर्काएर ल्याउन सकिँदैन। त्यस कारण चाहिँ यो समयलाई चाहिँ मजाले समयलाई चाहिँ सदुपयोग गर्नु होला, घुम्नु होला, इन्जोय गर्नु होला। जिन्दगीमा घुम्नु नै ठुलो कुरो हो जस्तो लाग्छ मलाई। समय सबैको उत्तिकै हो होइन, बस फरक यति हो, सबै व्यस्त आफ्नो आफ्नो व्यस्तताको कारण चाहिँ घुम्न पाइँदैन कति कुराहरू हेर्ने हो भने होइन। आमा ओइ सबै कालो भयो चिप्ले। सो त्यही नै हो, माथिबाट हिउँ हानिरहेको छ केटाहरूले होइन, चिप्लो छ। मलाई चाहिँ म चाहिँ अलिक बिस्तारै झरिरहेको छु है, किनभने यस्तो धेरै चिप्लो छ क्या, यस्तो छ क्या यो ओह्रालो हेर्नु न, ए यो ओह्रालो हो, यो उकालो हो, माथि हेर्न सक्नुहुन्छ है। अँ जानु जानु, अँ जानु जानु,
त्यो त कहाँ जान्छ यहाँ मान्छे चिसो भएर मन लाग्यो।
त्यही तपाईँ मान्छे यार, म अघि कति लडेँ। कस्तो गाह्रो छ क्या साथीहरू, यस्तो छ बाटो, अनि यस्तो ओह्रालोमा कसरी चिप्लिँदैन त? ए चिप्लिरहेको छ मा कसम, चिप्ल्यो भने सिधै टाउको ठोकिन्छ यार।
ए मेरो भिडियो खिच्नु अब चिप्लेको कस्तो हुँदैछ।
ओइ मासाला,
रोक्दैन त,
ओइ मुलाङ गरेर कति चिप्लो यार।
रोक्दैन त अनि।
मोटो रहेछ अझै यता, यो मोटो रहेछ, यहाँ मोटो रहेछ अझै, ए यहाँ मोटो रहेछ अझै,
मेरो त जुत्तोभरि पानी गइसक्यो यार।
ए अझै यता मोटो रहेछ यार।
ऊ त्यहाँ माथि ढुङ्गामा बसेको फोटो खिच्नु।
हिउँ त कति हो कति यार। अनि बस्छु पहिला, अनि त्यसपछि सुत्छु। माथि जान्छु। ओइ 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 ल ल गाइज, सैथुम्की भन्ने डाँडा है, सैथुम्की डाँडा
आउँदाखेरि एकैछिनमा आइपुगेको थियौँ हामी,
यहाँ हौ, उयो डाँडा तल त हो नि होइन, उयो डाँडा तल त हो नि।
2 किलोमिटर जति त रहेछ, 3 किलोमिटर जति।
2 किलोमिटर छैन होला।
एकैछिनमा आइपुगेको थियो त हामी त। रफ्तार ढिलो हो कि हामी के एक्साइटेड भएर हो कि हामी आएको।
म त पत्ता लाग्यो हुन्छ।
ओइ अनि हामी त बाटो बिनामा फस्यौँ त साथीहरू, बाटै छैन त यार। टुक्न कुन डाँडामा आयौँ त, घुम्दा घुम्दा यो डाँडा सकाइसक्यौँ, यो बाटो त छैन त, यहाँ खोल्सा छ त, खोला छ त यार गाइज। हेट
कहाँ बस्ने माथि गाडी
ओहो, अब यो सैथुम्की डाँडा भन्ने ठाउँमा चाहिँ हामी यसरी इन्जोय गरिरहेको छौँ यार केटा हो। हिउँै हिउँले भरिएको डाँडा, अब चाहिँ हिउँ सकिन लागेको छ है। सो बवाल इन्जोय भइरहेको छैन गाइज है। ल फाइनली मेरो घडी चुट्यो है साथी, म लडेर यता मलाई देखाउनु, लडेर है घडी चुट्यो, घडीको हालतमा कसम लडिहालेँ त यस्तो भयो। अब यो कता गएर बनाउने खोइ, यो चाहिँ कसरी गर्ने त नि,
ऊ पिन्छ अरे, पिन्छ अरे। खै पिन्छ जस्तो देखाएको थिएँ, के हो?
सो गाइज यस्तो भयो भने के गर्नु त नि अब।
खोइ पिन।
खै कहाँ पुग्यो के थाहा,
अब यसलाई सिधै काठमाडौँ एभ्री वान, यसलाई सिधै काठमाडौँ एभ्री वान है।
ए ठुलो भन्नु
म घाटा भयो, झन् हात भाँच्यो मा कसम चिप्लेर यार।
हिँड्न आउँदैन है।
ल ल फाइनली साथीहरू हामी चाहिँ कति घन्टा राइड गयो के अरे हामी हिँडियो, चार घन्टा चाहिँ हिँड्यो, मेरो वाच पनि चुट्यो है, यहाँ झनै लडेर झनै खत्तम भयो, भाँचिएर भाँचिगयो, झनै हातै भाँच्यो। सो अब भने हामी झर्दैछौँ, फर्किने क्रममा छौँ। अनि बाटो अब यस्तो छ है, हिउँ सक्यो फाइनली गाइज है। सो त्यही नै हो, सायदै इन्जोय गर्नुभयो होला आशा छ होइन, इन्जोय गर्नुभयो होला, बबालै भयो आजको हिँडाइ। सो त्यही नै हो, अब भने हामी फर्किँदैछौँ, फर्किने क्रममा छौँ र अब हामी सायदै यहाँको भ्लग इन गर्नुपर्ने हुन्छ। र अब आउने भ्लग भनेको चाहिँ कालिन्चोक इनकेस है हामी गइहाल्यौँ भने चाहिँ कालिन्चोकको छुट्टै भ्लग यहाँहरूलाई ल्याएर दिनेछु। अनि सैलुङको भ्लग चाहिँ यति नै हो, सम्पूर्णले इन्जोय गर्नुभयो होला। पूर्ण एकदमै धेरै आशावादी छु, आशा राखेको छु। सो त्यही नै हो, सम्पूर्णले इन्जोय गर्नुभयो होला।
सो हाम्रो चाहिँ यात्रा चाहिँ यस्तो भएको छ, तपाईँले भ्लगमा देख्न सक्नुहुन्छ के के गऱ्यौँ हामीले, कहाँ कहाँ गयौँ, एकदम रमाइलो भयो। हामीले हिउँ सिउ पनि धेरै कुरा गऱ्यौँ, खेल्यौँ, रमाइलो भयो, एकदम राम्रो एक्सपिरियन्स भयो है गाइस। तर तपाईँहरूले नि यो कुरा एक्सपिरियन्स गर्नुपर्छ, त्यही भएर तपाईँहरू नि आउनु होला है। अहिले चाहिँ हाम्रो हिउँहरू सबै पग्लिसकेको छ, तर लाइक तपाईँहरू आउनुभयो भने ग्यारेन्टी छैन, हिउँ पर्नु पनि सक्छ नपर्नु पनि सक्छ। हामी चाहिँ लक्की थियौँ, यहाँ हिउँ पऱ्यो, एकदम रमाइलो भयो हामीलाई चाहिँ होइन। सो तपाईँहरू आउनुहोस्, रमाइलो गर्नुहोस्, हिउँ नपर्दा पनि एकदम राम्रो भ्यू छ डाँडाहरूको। तर इनकेस तपाईँहरू आएर हिउँ पऱ्यो भने अनि तपाईँहरू चाहिँ एकदम लक्की हो कि, एकदम रमाइलो हुन्छ है। सो गाइस त्यति भन्दै म चाहिँ बिदाई माग्छु तपाईँहरूलाई। सो त्यही हो।
ओके, आजको तपाईँको अनुभव कस्तो भयो, कस्तो रह्यो त यहाँको सैलुङको यो हिउँको?
अनुभव मलाई एकदम रमाइलो लाग्यो। हिजो चाहिँ मलाई रमाइलो नहोला जस्तो लागिरहेको थियो, पानी परेर उसो होइन।
हजुर,
आज चाहिँ सबै खुल्ला भएको छ, एकदम हिउँ परेको छ, रमाइलो भएको छ, एकदम रमाइलो। अब तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् होइन। ठाउँ एकदमै रमाइलो रहेछ। मैले पनि फर्स्ट टाइम आज रमाइलो गरेँ। मलाई चाहिँ यति रमाइलो होला जस्तो चाहिँ लाग्थेन हिजो आउँदाखेरि त, तर धेरै रमाइलो रहेछ। आएर इन्जोय गर्नु है त तपाईँहरू पनि ल।
ओके। सो एभ्री वान, बबालै इन्जोय भएको छ। अब भने हामी भ्लगलाई इन गर्नुपर्ने हुन्छ। सायदै सम्पूर्णले यो भ्लगलाई हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन, कतिको इन्जोय भयो, कतिको रमाइलो भयो भन्ने कुरा तपाईँहरूलाई मैले सायदै वर्णन गर्न सक्दिनँ, किनभने बबालै भएको थियो। सो एभ्री वान, अनि अब चाहिँ हामीले भ्लग इन गर्नुपर्ने हुन्छ। सम्पूर्णले चाहिँ यदि सैलुङ दोलखा सैलुङ आउनु भएको छैन भने एकपटक do visit guys everyone, please एकपटक भिजिट गर्नु होला सम्पूर्णले, बबालै ठाउँ छ। सो यति भन्दै आजको भ्लगलाई चाहिँ म इन गर्न चाहन्छु। अब नेक्स्ट भ्लगमा हामी फेरि पनि यसरी नै पूर्ण रूपमा भेट्ने नै छौँ भन्दै आजको भ्लगलाई चाहिँ मैले इन गर्दैछु। यहाँहरूको दिन शुभ रहोस् है त। Bye everyone.